सम्पूर्ण साथीहरूलाई नमस्कार। म फेरि जीपीलामा24 युट्युब च्यानलबाट कोशी प्रदेशले प्रास 2082 साल जेठ 10 गते हुन लागिरहेको कोशी प्रदेश प्रास दोस्रो पत्रको लागि मैले 10वटा प्रश्न तपाईहरुको लागि लिएर आइसकेका छौँ। 10वटा प्रश्न कस्तो लाग्छ तपाईहरुको लागि चर्चा छ, हेर्नुहोला। तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण बन्नेछ। तर भिडियो हेर्नुभन्दा अगाडि तपाईहरु यदि यो जीपीलामा24 युट्युब च्यानल, जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक गर्न अनि सब्स्क्राइब गरी जोडिनको लागि पनि अनुरोध गर्दछु है त साथीहरू। अब हामी लागौँ प्रश्न नम्बर 1 तर्फको उत्तर चेक गर्नको लागि। प्रश्न नम्बर 1 यस्तो प्रकारको रहेको छ। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरूको चर्चा गर्नुहोस् भनेर तपाईहरुलाई सोधिएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न र भिभिआई प्रश्न पनि छ साथीहरूको लागि, एकदमै महत्त्वपूर्ण र भिभिआई प्रश्नहरू छ। यसको सन्दर्भमा तपाईहरुलाई यस्तो उत्तर रहेको छ। सिकाइ अध्ययन स्थानान्तरण अथवा सिकाइ स्थानान्तरण भन्नाले एक सन्दर्भमा सिकेको ज्ञान, सिप वा व्यवहार अर्को सन्दर्भमा प्रयोग गर्न सक्ने क्षमतालाई जनाउँछ। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने विभिन्न तत्त्वहरू छन् जसको चर्चा निम्नानुसार गर्न सकिन्छ। अब सिकाइ स्थानान्तरण भन्ने बित्तिकै साथीले के बुझ्नु पर्यो, एक ठाउँबाट एक ठाउँमा सिकेको कुरा चाहिँ अर्को ठाउँमा प्रयोग गर्नु भन्ने कुरा हो, हैन। अब त्यसको चरणहरू, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू के के हुन् त भनेर छ। यहाँ के भनेको छ साथीहरू, प्रभाव पार्ने तत्त्व है। प्रभाव पार्ने तत्त्वहरू चाहिँ के हुन सक्छ त, ल त्यसको बारेमा हामी जानकारी एकै गरी डिटेल जानेछौँ। एक नम्बरमा रहेको छ साथीहरू समानता भनेर, सिमिलरिटी भनेर तपाईहरुलाई दिएको छ। समानता भनेको चाहिँ के हो भन्दाखेरि दुई सन्दर्भ बीच ज्ञान, प्रक्रिया, परिस्थिति जति समान हुन्छ स्थानान्तरण पनि त्यति सजिलो हुन्छ। जस्तै गणितमा सिकिएको अनुपातको ज्ञान विज्ञान वा व्यापारमा उपयोग गर्न सकिन्छ भन्नुको लागि यो भनेको चाहिँ समानताभित्र पर्दछ। त्यसैले गर्दा योले पनि के त सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वको रूपमा लिएको मानिन्छ। अर्को दुई नम्बर प्रश्न दुई नम्बर रहेको छ सिकाइको गहिराई, डेप्थ अफ लर्निङ भनेको छ। गहिरो र बुझेको स्वरूपमा गरिएको सिकाइ सामान्यतया विभिन्न सन्दर्भहरूमा सजिलै स्थानान्तरण हुने गर्छ। त्यसैले गर्दा यो सिकाइको गहिराईलाई पनि सिकाइमा प्रभाव पार्ने तत्त्वको महत्त्वपूर्ण तत्त्वमा राखिएको छ। अर्को रहेको छ तपाईहरुको लागि उत्प्रेरणा रुचि, प्रेरणा र रुचि, मोटिभेसन एन्ड इन्ट्रेस्ट भनेको छ। विद्यार्थीहरूमा सिक्न र प्रयोग गर्न चाहने भावना बलियो भएमा उनीहरूले सिकेका कुरा विभिन्न ठाउँमा लागू गर्न उत्साहित हुन्छन् अथवा मोटिभेसन हुन्छन्। त्यसैले गर्दा प्रेरणा र रुचिलाई पनि सिकाइ स्थानान्तरणको महत्त्वपूर्ण प्रभाव पार्ने तत्त्वमा राखिएको हो। अर्को रहेको छ साथीहरू चार नम्बरमा। चार नम्बरमा रहेको छ सन्दर्भको प्रासङ्गिकता भनेको छ, कन्टेक्स्ट रिलेभेन्स। नयाँ सन्दर्भ पुरानोसँग पुरानो प्रासङ्गिक भएमा स्थानान्तरण बढी प्रभावकारी हुन्छ भनिएको छ, हैन। त्यसैले गर्दा यसको सन्दर्भको प्रासङ्गिकतालाई पनि सिकाइ स्थानान्तरणको महत्त्वपूर्ण प्रभाव पार्ने तत्त्वमा राखिएको हो। अर्को रहेको छ टिचिङ मेथड अथवा शिक्षण विधि भनेर भनिएको छ। सक्रिय सिकाइ, समस्या समाधान आधारित शिक्षण र अन्तर्क्रियात्मक गतिविधिहरू स्थानान्तरणमा गतिविधिहरूले स्थानान्तरणमा महत्त्वपूर्ण मद्दत पुर्याउँछ भनेको छ शिक्षण विधि, हैन। शिक्षण विधि कुन तरिकाले पढाइरहेको छ, कुन तरिकाले सिकाइरहेको छ भन्ने कुरामा पनि सिकाइ स्थानान्तरणमा महत्त्वपूर्ण प्रभाव पार्ने गर्छ, हैन। जो कुन तरिकाले सिकाइ स्थानान्तरण भइरहेको छ त, जति विद्यार्थीले चाहिँ सिकाइरहेको कुराहरू चाहिँ स्पष्ट रूपमा बुझिरहेको छ भने चाहिँ के गर्न सकिन्छ, त्यो चाहिँ शिक्षण विधिबाट चाहिँ महत्त्वपूर्ण तरिकाले बुझाउन सकियो भने त्यहाँ त्यो बुझेको कुरा अरू विद्यार्थीले के गर्न सक्छ, अर्को क्षेत्रमा प्रयोग गर्न सक्छ। त्यसैले गर्दा शिक्षण विधिलाई महत्त्वपूर्ण तत्त्वको रूपमा मानिन्छ है त। अर्को प्रकार रहेको छ साथीहरू सिप ज्ञानको प्रकार भनेको छ, types of knowledge and skill. जस्तै सामान्य सिप जस्तै आलोचनात्मक सोच, समस्या समाधान, हैन, सजिलै स्थानान्तरण हुन्छ। तर विशिष्ट सिप जस्तै विशेष सफ्टवेयरको प्रयोग प्राय सन्दर्भ विशेष हुन्छ भनेर भनिएको छ। अब यो भनेको के हो भन्दा सिप र ज्ञानको प्रकार भनेको चाहिँ के हो भन्दा जस्तै हामीले कुनै व्यक्तिको सोच, समस्या, कुनै समस्या समाधान गर्न सक्छ भने अथवा विशिष्ट सिप तरिकाले विशिष्ट सफ्टवेयरहरूको प्रयोग गरेर विभिन्न प्रकारको आकृतिहरू हामी निर्माण गर्न सक्छ भने त्यो ज्ञान सिपको प्रकार हो। त्यसैले गर्दा त्यहाँबाट पनि सिकेको कुरालाई चाहिँ के गर्न सकियो, स्थानान्तरण गर्न सकियो भन्न खोजेको। अर्को जाउँ 7 नम्बरमा, अनुभव र अभ्यास भनेको छ। एक्सपिरियन्स चाहियो र प्र्याक्टिस पनि चाहिन्छ। जबसम्म कुनै पनि सिकारुसँग एक्सपिरियन्स र अनुभव हुँदैन तबसम्म सिकारुले कुनै पनि कुरा चाहिँ स्थानान्तरण गर्न सक्दैन भन्ने मान्यता दिन्छ। पर्याप्त अभ्यास विविध सन्दर्भमा सिकाइ गहिराईमा स्थानान्तरण सहज हुन्छ भन्ने कुरा हो है त। ल, आजको हामीले 1 नम्बर प्रश्नको सही उत्तर हामीले यसरी नै व्याख्या गरिएको छौँ। तपाईँहरूले धेरै लामो पनि लेख्नु पर्दैन। 5 नम्बर गोटाको 4 नम्बर गोटाको प्रश्नहरूको उत्तर यति लेखे तपाईँहरूले हुन्छ है त। अब हामी प्रश्न नम्बर 2 तर्फ गइहाल्नेछौँ साथीहरू। 2 नम्बर प्रश्न यस्तो रहेको छ, सिकाइ प्रक्रियामा विद्यार्थीहरूको स्मृतिलाई के कसरी सुधार गर्न सकिन्छ लेख्नुहोस् भनेर सोधिन सक्छ। सिकाइ प्रक्रियामा विद्यार्थीहरूको स्मृति हैन, केलाई चाहिँ स्मृतिलाई चाहिँ सुधार गर्न के कस्ता प्रक्रियाहरू अपनाउन सकिन्छ त? विद्यार्थीलाई स्मृति क्षमता बढाउनको लागि हामीले के कस्ता प्रक्रियाहरू अपनाउन सकिन्छ? ल, त्यसको एन्सर हामी हेर्नेछौँ है त। यहाँनिर यसरी लेख्नु पर्यो, सिकाइ प्रक्रियामा विद्यार्थीहरूको स्मृतिलाई सुधार गर्न निम्न उपायहरू अपनाउन सकिन्छ भनेर भनियो। अब हामी के के कुराहरू अपनाउन सकिन्छ त्यसको बारेमा मैले व्याख्या पनि गरिदिएको छु। दृढ पुनरावृत्ति, रेगुलर रिभिजन भनेको छ। रिभिजन त रेगुलर गर्नु पर्यो। सिकेका कुराहरू समय समयमा दोहोऱ्याएर स्मृति के गर्न सकिन्छ, मजबुत बनाउन सकिन्छ। हामीले यदि रिभिजन गरिराखेन भने चाहिँ के गर्न सकिन्छ, छिटै हामी विस्मरण हुन सक्छौँ। के हुन सक्छ साथीहरू? विस्मरण हैन, त्यसैले गर्दा हो है। ल, अर्को छ सक्रिय सिकाइ, एक्टिभ लर्निङ भनेको छ। जबसम्म सिकारुले समूहमा छलफल, प्रश्नोत्तर, अभ्यास वा सिकेको कुरालाई सिकाएर स्मृति मजबुत हुन्छ भनेको छ। सक्रिय सिकाइ, कुनै पनि कुरा चाहिँ सिकिसकेको कुरा चाहिँ सक्रिय रूपमा उसले 100% सिक्नुपर्छ, अनि मात्रै के हुन्छ, सिकाइ चाहिँ महत्त्वपूर्ण स्थान हुन्छ। ल, त्यसै गरी 3 नम्बरमा हेरौँ साथीहरू। अब अर्को दृष्टान्त वा उदाहरण प्रयोग गरेर पनि हामीले के गर्न सकिन्छ, सिकारुलाई स्मृति बढाउन सकिन्छ। त्यो भनेको के हो भन्दा पाठसँग सम्बन्धित जीवन उदाहरण र दृष्टान्त प्रयोग गर्दा सम्झन सजिलो हुन्छ भनेर भनिएको छ क्या साथीहरू हैन। यसरी चाहिँ के छ, पाठसँग सम्बन्धित जीवन्त उदाहरणबाट चाहिँ हामीले के गर्न सकिन्छ, स्मृतिलाई अलिकति छाप राख्न सकिन्छ। त्यसैले गर्दा यसलाई पनि स्मृतिको महत्त्वपूर्ण तत्त्वमा राख्न सकिन्छ है त। ल, अर्को छ हेर्नु साथीहरू, श्रव्य दृश्य सामग्रीको प्रयोग भनेको छ। श्रव्य दृश्य सामग्रीको प्रयोग गर्यो भने पनि सिकारुहरूको स्मृति क्षमता अलिकति के गर्न सकिन्छ साथीहरू, हामीले बढाउन सकिन्छ। जस्तै भिडियोहरू, चित्र, ध्वनि सामग्रीको प्रयोग गर्दा विद्यार्थीले सजिलै सम्झन सक्छ हैन। पहिला परापूर्वकालमा जस्तो हामीले पढेर मात्रै होइन कि भिडियो अनि चित्र र ध्वनि सहित उ गऱ्यो भने चाहिँ के गर्न सकिन्छ त साथीहरू, श्रव्य दृश्य सामग्रीको प्रयोग चाहिँ गर्न सक्छ हैन। त्यसैले गर्दा यसले पनि महत्त्वपूर्ण स्थान गर्ने गर्छ। अर्को हामी हेरौँ साथीहरू, 5 नम्बरमा रहेको छ, यस्तो रहेको छ मनोवैज्ञानिक वातावरण। हेर्नुहोस् त, सकारात्मक र प्रेरणादायी कक्षा वातावरणले स्मृति सुधारमा सहयोग गर्छ भन्नु खोजेको के हो भन्दा यो बालमैत्रीले पनि के भनेको छ भने बालमैत्री वातावरणमा सिकाइ हुनुपर्छ, तब मात्रै के हुन्छ भन्दाखेरि सिकारुले चाहिँ सकारात्मक रूपमा चाहिँ के गर्छ, स्मृति धारण गर्न सक्छ। जबसम्म वातावरण, सिक्ने वातावरण राम्रो हुँदैन हैन, जबसम्म सिक्ने वातावरण राम्रो हुँदैन तबसम्म चाहिँ के गर्न सक्दैन, उसले सिक्न सक्दैन भन्ने कुरामा हो। ल, त्यसै गरी 6 मा यस्तो रहेको छ। अर्को के हुनु पर्यो भन्दा योग, ध्यान हैन, योग मनमा एकाग्र हुनु पर्यो, अभ्यासले एकाग्रता बढाउँछ जसले स्मृति सुधार गर्छ भनेर भनेको छ। हामीले ध्यान पनि हुनु पर्यो, योग पनि गर्नु पर्यो हैन, अनि मात्र हामीले स्मृति सुधार गर्न सकिन्छ। हामीले पढिरहेका छौँ स्मृति सुधारकै बारेमा है साथीहरू। तपाईँहरू यदि यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अनि भर्खर हेर्दै हुनुहुन्छ भने प्लिज एक लाइक त गर्नु नै हुन्छ होला र सँगसँगै एक सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनका लागि अनुरोध गर्दछु। ल, 7 नम्बरमा यस्तो दिएको छ हेर्नुहोस् साथीहरू, पर्याप्त निन्द्रा पोषण। अब यहाँनिर स्मृतिलाई प्रभाव पार्ने भनेको राम्रो निन्द्रा, सन्तुलित आहारले मस्तिष्कको के गर्छ, कार्यक्षमतालाई स्मृति शक्ति बढाउँछ भनेको छ। हामीले निन्द्रा पनि अब के त रातभरि पढ्ने गर्नु हुँदैन, के गर्छ ठिक्क समयमा टाइम टेबल मिलाएर पढ्ने गर्छ। अरू सन्तुलित खाना, हामीले खानाले पनि के गर्छ, स्मृतिलाई धेरै प्रभाव पार्छ। त्यसैले गर्दा यसलाई स्मृतिको सुधारको उपायमा राखिएको छ है। ल, अर्को के छ भन्दा सृजनात्मक अभ्यास भनेको छ। जस्तै कविता, गीत, नाटक आदि सृजनात्मक अभ्यासले सिकेको कुरा लामो समयसँग सम्झन सहयोग गर्छ। भन्ने खोजी के भन्दा कुनै पनि कुरा पढेको कुराहरूलाई चाहिँ हामीले नाटक जस्तो होइन गीत एउटा कवितामा रचना ल्याएर सिक्यो भने चाहिँ त्यो कुरा चाहिँ के हुन्छ भन्दा सधैँभरिको लागि के गर्छ, स्मृतिमा रहिरहन्छ भनेर भनिएको छ। त्यसैले गर्दा यसलाई स्मृतिको र महत्त्वपूर्ण तत्त्वको रूपमा राखिएको हो। अर्को हेरौँ, यी उपायहरू अपनाउँदा विद्यार्थीहरूको सिकाइ शक्ति प्रभावकारी र दीर्घकालीन बन्न सक्छ भनेर भनिएको छ। र 2 नम्बर प्रश्नको उत्तर यति लेख्नुभयो भने तपाईहरुको लागि महत्त्वपूर्ण स्थान हुनेछ। अर्कोतर्फ हामी अब जानेछौँ प्रश्न नम्बर 3 तर्फ जानेछौँ। प्रश्न नम्बर 3 यस्तो रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्तका विशेषताहरू लेख्नुहोस् भनेर कहिलेकाहीँ तपाईहरुलाई यसरी पनि सोधिन सक्छ। साथीहरू, तपाईहरु यो कोशी प्रदेशको प्रास जुन जेठ 10 गते हुन गइरहेको प्राविधिक सहायक 5औं तहको लागि शिक्षा प्रशासनमा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो महत्त्वपूर्ण भिडियो बन्नेछ, हेर्दै गर्नुहोला है त। ल, अब हामी शास्त्रीय सम्बन्धको बारेमा व्याख्या गर्नेछौँ। शास्त्रीय सम्बन्धन सिद्धान्त क्लासिकल कन्डिसनिङ थियोरीको विशेषता अनुसार निम्न अनुसार छ भनेर तपाईहरुलाई भनिएको छ। यसको बारेमा हामीले यहाँ जानकारी दिएका छौँ। हेर्नुहोस् त साथीहरू, संयोगको सिद्धान्त पनि भनिन्छ, प्रिन्सिपल अफ एसोसिएसनको हो। यो सिद्धान्त अनुसार दुई वा दुईभन्दा बढी घटनाहरू बारम्बार सँगै घट्दा ती बीच सम्बन्ध स्थापित हुन्छ भनेको छ। त्यसैले गर्दा यो चाहिँ के त प्रिन्सिपल एसोसिएसन भनेर पनि चिनिएको हो। अर्को विशेषता भनेको के छ भन्दा प्रेरक उत्तेजकको प्रयोग, युज अफ स्टिमुल, प्राकृतिक र कृत्रिम शर्त सापेक्ष उत्तेजनाको प्रयोग गरेर व्यवहारमा परिवर्तन ल्याइन्छ। यसको विशेषता यो रहेको छ। अर्को रहेको छ साथीहरू उत्तरदायी व्यवहार, रेस्पोन्डेड बिहेभियर। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तले के गर्छ भन्दा स्वाभाविक प्रतिक्रिया जस्तै डर, लाज हैन, लाज झर्नुलाई नियन्त्रण गर्ने व्यवहार बुझाउँछ। त्यसैले गर्दा यो महत्त्वपूर्ण तपाईहरुको लागि रहेको छ। अर्को भनिन्छ यसलाई स्वाभाविक प्रतिक्रियाको सिद्धान्त पनि हैन। प्रतिक्रिया, नेचुरल रेस्पोन्स, प्रतिक्रिया सिकाउन विशेष उत्तेजनालाई स्वाभाविक प्रतिक्रिया दिने वस्तुसँग के गरिन्छ, सम्बन्धित गरिन्छ। त्यसैले गर्दा यो यसको विशेषता मध्ये यो पनि एक हो। अर्को रहेको छ पूर्व अनुभवहरूको महत्त्व, पूर्व अनुभवहरूको इम्पोर्टेन्ट अफ पास्ट एक्सपिरियन्स। व्यक्ति वा जनावरको अघिल्लो अनुभवको आधारमा नयाँ व्यवहार सिकाइन्छ भन्ने कुरा चाहिँ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तले गर्दछ। त्यसैले गर्दा यो एक विशेषता रहेको छ। अर्को हेरौँ, अर्को रहेको छ नकारात्मक सकारात्मक सम्बन्ध, पोजिटिभ र नेगेटिभ कन्डिसनिङ। सकारात्मक सम्बन्धमा सुखद अनुभवलाई जोडिन्छ भने नकारात्मक त्रास वा पीडादायी अनुभव प्रयोग गरिन्छ भनेर भनिएको छ। यसरी हामीले यो सिद्धान्तमा प्रयोग गर्न सकिन्छ। सातौं नम्बरमा हेरौँ, शिक्षणको आरम्भिक चरणमा प्रयोग योग्य, useful initial stage of learning. यो सिद्धान्त विशेष गरी बालबालिकाहरूको प्रारम्भिक सिकाइ चरणमा उपयोग हुन्छ भनेको छ है। ल, 8 नम्बरमा हेरौँ, स्वाभाविक प्रतिक्रियालाई रूपान्तरण गर्न सकिने, capable of modifying natural response भनेर पनि चिनिन्छ। यसले मानिस वा जनावरको स्वाभाविक प्रतिक्रिया परिवर्तन गर्न, व्यवहार परिवर्तन गर्न हैन सक्ने क्षमता यो सिद्धान्तले राख्ने गर्छ। ल, यो सिद्धान्त इभान प्याभलोभद्वारा प्रतिपादित गरिएको थियो, जुन जनावरहरूमाथि प्रयोग गरी विकास गरिएको थियो भनेको छ। यो चाहिँ के त शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त चाहिँ इभान प्याभलोभले, रुसी मनोवैज्ञानिकले गरेको थियो। ल, अब हामी चारौँ प्रश्नतर्फ जानेछौँ। चारौँ नम्बर प्रश्न यस्तो रहेको छ, कार्यप्रवाह सम्बन्ध सिकाइ सिद्धान्तका विशेषताहरू लेख्नुहोस् भनेर यसरी टक्क सोधिन सक्छ तपाईँलाई। ल, यसको बारेमा हेर्नु त साथीहरू, शास्त्रीय सम्बन्ध सिद्धान्त क्लासिकल कन्डिसनिङ थियोरीको विशेषता निम्न अनुसार छ भनेको छ। यहाँनिर एउटै परेछ क्यारे है, सरी, म यहाँनिर तपाईँहरूलाई कटाउँछु साथीहरू। ल, त्यो एउटै प्रश्न परेछ। 5 नम्बरमा हेरौँ त, स्किनरको पुनर्बल तालिका चर्चा गर्नुहोस् भनेर यसरी पनि सोधिन सक्छ। ल, त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा स्किनरको पुनर्बल तालिका बीएफ स्किनरद्वारा प्रस्तुत गरिएको थियो, जसलाई व्यवहार स्थिर गर्न विभिन्न प्रकारका रेनफोर्स भनेको पुनर्बल दिने तरिकाहरू वर्णन गरिएको छ। यसलाई पुनर्बल तालिका भनिन्छ हैन। मुख्य पुनः 4 प्रकारका तालिकाहरू छन् भनेर भनिएको छ। अब त्यसमा के छ, कन्टिन्यू रेस्पोन्समेन्ट, निरन्तर पुनर्बल तालिका।
यसले के गर्छ भन्दा प्रत्येक सही व्यवहारपछि तुरुन्तै पुनर्बल दिन्छ भने त्यसलाई के भनिन्छ? कन्टिन्यू रेन्फोर्समेन्ट भनिन्छ है। ल, प्रारम्भिक सिकाइको लागि यो प्रभावकारी हुन्छ। उदाहरण जस्तै विद्यार्थीले सही उत्तर दिएपछि हरेक पटक शिक्षकले के गर्नु? प्रशंसा गर्नु पनि यो लगातार पुनर्बल तालिका अथवा लगातार पुनर्बल तालिका भनिन्छ। अब दुईमा तपाईहरुलाई दिएको छ, दुईमा दिएको छ अन्तराल पुनर्बल तालिका हैन, इन्टरभल सेड्युल। पुनर्बल दिने आधार समय हो, व्यवहारको सङ्ख्या होइन। ल, त्यहाँनिर निश्चित के गरेको छ? अन्तराल, समयको अन्तराल तोकिएको छ। अब त्यसमा के छ भन्दाखेरि स्थिर अन्तराल तालिका हेर्नुहोस् त, निश्चित समयपछि पुनर्बल दिन्छ। अथवा के हो भन्दा उदाहरणमा हरेक हप्ता परीक्षणपछि पुरस्कार दिने भन्ने कुरा चाहिँ यसमा मिल्छ। उदाहरण पनि यसरी लेखिदिनु होला तपाईहरुले। ल, अर्को चर हेर्नु त, भ्यारिएबल इन्टरनल सेड्युल भन्यो, अनियमित समय अन्तरालमा अनिश्चित भनेको हो यो चाहिँ हैन। उदाहरण कस्तै हो, कहिलेकाहीँ अनौपचारिक निरीक्षणपछि प्रशंसा दिनु, कहिलेकाहीँ यो चाहिँ हैन र, त्यसैले गर्दा यो महत्त्वपूर्ण छ। अर्को छ 3 नम्बरमा हाम्रो अनुपात पुनर्बल रेसियो सेड्युल हैन, पुनर्बल दिने आधार व्यवहारको सङ्ख्या हो भनेर भन्छ क्या यसले चाहिँ, पुनर्बल तालिकाले चाहिँ। अब त्यसमा के छ भन्दा स्थिर अनुपात फिक्स रेसियो सेड्युल भनेको छ, निश्चित सङ्ख्यामा व्यवहार गरेपछि मात्र के दिन्छ? पुनर्बल दिन्छ। उदाहरण पनि हेर्नुहोस्, प्रत्येक 5 पटक प्रयासपछि मात्रै के गरिन्छ? पुरस्कार दिन्छ। अथवा 5 पटक उसले जितिसकेपछि मात्रै उसलाई के गर्छ? पुरस्कार दिन्छ, त्यो हो। अर्को भ्यारिएबल रेसियो सेड्युल हेर्नु त, व्यवहारको अनिश्चित औसत सङ्ख्यापछि पुनर्बल दिन्छ। उदाहरण जस्तै जुवा खेल्दा कहिले कहिले मात्र जितिन्छ, यो चाहिँ केमा पर्यो भन्दा चर अनुपात तालिकाभित्र पर्यो। यस्तो चाहिँ उदाहरण रहेको छ है। अब निष्कर्ष तपाईहरुले यसरी लेख्दा हुन्छ, स्किनरको पुनर्बल तालिकाले सिकाइको दर, स्थायित्व, व्यवहारको निरन्तरता निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनियो हैन। स्किनरको पुनर्बल तालिका, यहाँ चाहिँ पुनर्बल दिइन्छ नि त हैन र, व्यवहार उतार्नका लागि पुनर्बल दिने गर्छ। ल, अब हेरौँ साथीहरू 6 नम्बर प्रश्नमा। ल हेर्नुहोस् त साथीहरू, प्रयत्न र तथा भुल सिकाइ सिद्धान्तका मुख्य अवस्था वा चरणहरू उल्लेख गर्नुहोस् भनेर सोधियो। यसरी नै तपाईहरुलाई प्रश्न सोध्ने गर्छ। ल, यसको सही उत्तर तपाईहरुले कसरी लेख्ने भन्ने कुरा म यहाँ देखाइदिन्छु। स्किनरको पुनर्बल तालिका रेन्फोर्समेन्ट तालिका बीएफ स्किनरद्वारा प्रस्तुत गरिएको थियो, जसमा व्यवहारलाई स्थिर गर्न विभिन्न प्रकारका रेन्फोर्समेन्ट पुनर्बल दिने तरिकाहरू वर्णन गरिएको छ। यसलाई पुनर्बल तालिका पनि भनिन्छ। मुख्यतया 4 प्रकारको पुनर्बल तालिका भनिन्छ। यहाँनिर अघि यो सिकाइ तथा प्रयत्न भुलमा चाहिँ के गरिन्छ, त्यही निरन्तर पुनर्बल तालिकाहरूको बारेमा चाहिँ के गरेको छ, व्याख्या छ, त्यही हेर्दा हुन्छ तपाईहरुले। ल, तपाईहरुलाई अर्को दिए, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषताहरूमाथि प्रकाश पार्नुहोस् भनेर सोधियो। अन्तर्दृष्टि सिकाइ सिद्धान्त इन्साइटफुल लर्निङ थ्योरीको विकास जर्मन मनोवैज्ञानिक हैन वोल्फग्याङ कोहलरले गरेको थियो भने यो सिद्धान्त अनुसार सिकाइ 81 र सम्पूर्ण रूपले समझदारीका साथ हुन्छ। यसका प्रमुख विशेषताहरू छ, हेर्नुहोस् त, सिकाइहरू 81 हुन्छ भन्दैछ। ल हेर्नुहोस् त, होलिस्टिक एप्रोच, समग्र दृष्टिकोण, सिकाइ वस्तु वा समयलाई महत्त्वपूर्ण रूपमा बुझेर टुक्रा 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 टुक्रामा होइन, बुझेर हुन्छ, टुक्रा टुक्रामा हुँदैन भन्ने मान्यता दिन्छ। अर्को 81 समाधान, व्यक्तिले अचानक समस्या समाधानको उपाय पत्ता लगाउँछ जसलाई अन्तर्दृष्टि भनिन्छ हैन। ल अर्को छ पूर्व अनुभवको भूमिका, रोल अफ पास्ट एक्सपिरियन्स, पहिलेका ज्ञान र अनुभवले अन्तर्दृष्टिलाई सक्रिय पार्न सहयोग गर्छ भनेर भनिदियो हैन। अर्को बुद्धिमत्ताको प्रयोग, युज अफ इन्टेलिजेन्स, यो सिकाइमा तर्क, चिन्तन र विश्लेषणात्मक क्षमताको प्रयोग गरिन्छ, जस्ताको तस्तै प्रयास होइन भनेको छ। पुनः प्रयोग गर्न सकिने ट्रान्सफर्मेसन लर्निङ भनेको छ। अब अर्को हेर्नुहोस् त, पटक पटक सिकेको समाधान अन्य समान समस्याहरूमा पनि प्रयोग गर्न सकिन्छ। अब त्रुटि कम हुने भनेको छ, फियर इरर। ल ल ल यहाँनिर के भनियो त, यसमा प्रयास र भुलको तुलनामा गल्ती कम हुन्छ, किनभने समाधान सोच विचार गरेर निकालिन्छ भन्ने कुरा चाहिँ यसले मुख्य मान्यता दिन्छ है त साथीहरू। ल, तपाईहरू यदि जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला है साथीहरू। ल, अर्को रहेको छ उच्च प्राणीहरूमा देखिने भनेको छ। यो प्रकारको सिकाइ मानव र उच्च स्तरका जनावर जस्तै बाँदरमा प्रकट हुन्छ भनेर भनिएको छ। ल, निष्कर्षमा के दिए भन्दा तपाईहरूलाई अन्तर्दृष्टि सिकाइ विचार, सोच र बौद्धिक क्षमता मार्फत प्राप्त हुने हो, जुन धूर्त र दीर्घकालीन हुन्छ भनेर भनियो। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको नि खास गरी बौद्धिक क्षमतासँग सम्बन्धित कुरा हो हैन। त्यति कुराहरू तपाईहरूले सम्झिनु होला। ल, अर्को रहेको छ साथीहरू, स्मरणका सैद्धान्तिक कारणहरूको चर्चा गर्नुहोस् भनेर भनियो हैन। 8 नम्बरमा, 8 नम्बरको प्रश्न हेर्नुहोस् त, स्मरणका सैद्धान्तिक कारणहरूको चर्चा गर्नुहोस् भनेर भनियो। त्यसमा चर्चा गर्नेछौँ हामी साथीहरू। स्मरणका सैद्धान्तिक कारण, थियोरिटिकल क्याउच अफ मेमोरी भन्नाले हामीले सिकेको कुरा सम्झन सक्ने क्षमताको पछाडिका सिद्धान्तै पक्षहरूको अध्ययनलाई जनाउँछ। स्मरण सफल हुनु वा नहुनुमा विभिन्न कारणहरू मनोवैज्ञानिक सिद्धान्तहरूमा आधारित छन्। प्रमुख सैद्धान्तिक कारणहरू यस प्रकार रहेको छ। ल, एक प्रकारको रहेको छ सङ्गठनको सिद्धान्त, थ्योरी अफ अर्गनाइजेसन। जानकारी राम्रोसँग क्रमबद्ध र सङ्गठित भएमा त्यसलाई सम्झन सजिलो हुन्छ। उदाहरणस्वरूप वर्गीकरण, सम्बन्ध मिलाउने आदि उपायले स्मृति मजबुत हुन्छ भन्ने कुरा हो। ल, 2 नम्बरमा हेरौँ साथीहरू, पुनरावृत्ति सिद्धान्त, थ्योरी अफ रिसिप्सन हैन। बारम्बार दोहोऱ्याउने, रिपिटन, बारम्बार दोहोऱ्याउने सिकेका कुराहरू दीर्घकालीन स्मृतिमा सुरक्षित रहन नियमित के गर्नुपर्छ त? अभ्यासले स्मरण शक्ति बढाउँछ भन्ने कुरा हो। ल, अर्को छ प्रेरणा र चासोको सिद्धान्त। सिक्न प्रेरित व्यक्ति वा जसले यस विषयमा रुचि राख्दछ उसलाई स्मरण सजिलो हुन्छ। चासो र मनोबल स्मृतिमा सकारात्मक प्रभाव पार्ने काम गर्छ। ल, अर्को छ सम्प्रेषण सिद्धान्त हैन, इन्कोडिङ थ्योरीको रूपमा। यदि जानकारी र स्पष्ट र प्रभावकारी ढङ्गले मस्तिष्कमा सम्प्रेषण गरिएन भने स्मरण गर्न गाह्रो हुन्छ। हाम्रो सम्प्रेषण राम्रो स्मरणको आधार हो भन्न सकिन्छ हैन। ल, अर्को के छ? सन्दर्भ निर्भरता र सिद्धान्त। सिक्ने बेलाको वातावरण र स्मरण गर्ने बेलाको वातावरण समान भएमा सम्झन सजिलो हुन्छ। परिवेशले स्मृति पुनः जागृति गराउन सघाउँछ भन्ने कुरा हो। ल, प्रयत्न भुल हेर्नु त, भुल सिद्धान्त। केही समयपछि प्रयोग नगरेका जानकारी मस्तिष्कबाट हटाउन सक्छ, डिके थ्योरी, वा नयाँ जानकारी पुरानोलाई दबाउँछ। अन्तरपारक सम्बन्ध जसले स्मरण घटाउँछ भन्ने कुरा हो। ल, अर्को हेरौँ सक्रिय अभ्यास सिद्धान्त हैन। यदि विद्यार्थीहरूले सिकाइ प्रक्रियामा सक्रिय भाग लिन्छ, जस्तै छलफल, प्रयोग, लेखन भने स्मरण क्षमतामा वृद्धि हुन्छ। ल, निष्कर्षमा तपाईहरूलाई मैले जानकारी दिएँ, स्मरण विभिन्न मनोवैज्ञानिकहरू र व्यावहारिक पक्षहरूमा निर्भर हुन्छ। स्मृति सुदृढ बनाउन सङ्गठन, अभ्यास, प्रेरणा, उपयुक्त वातावरण आवश्यक हुन्छ। ल, हामीहरू साथीहरू 9 नम्बर प्रश्नतर्फ जाउँ। सामाजिक सिकाइ सिद्धान्तलाई कक्षा कोठामा कसरी प्रयोग गर्न सकिन्छ लेख्नुहोस् भनेर सोधियो। एकदमै महत्त्वपूर्ण छ साथीहरू। तपाईहरू जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि एक सब्सक्राइब पनि गरेर जोडिनको लागि फेरि अनुरोध गरेँ है त साथीहरू। ल, यसको उत्तर हेरौँ साथीहरू के छ। सामाजिक सिकाइ सिद्धान्त सोसल लर्निङ थ्योरी अमेरिकी मनोवैज्ञानिक अल्बर्ट बान्डुराद्वारा प्रतिपादित हो। यस सिद्धान्त अनुसार व्यक्तिहरूको व्यवहारलाई अवलोकन, अब्जर्भेसन, अनुकरण र मोडलिङद्वारा सिक्छ। कक्षा कोठामा यो सिद्धान्त विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। 1 नम्बर रहेको छ शिक्षक स्वयं सकारात्मक मोडल बन्नु। विद्यार्थीहरूले शिक्षकको व्यवहारबाट सिक्ने भएकाले शिक्षकले अनुशासन, इमान्दारिता, सहकार्य जस्ता गुणहरू प्रदर्शन गर्नुपर्छ भन्ने कुरा हो। अर्को रहेको छ सहपाठीहरूको सहयोगी भूमिका भनेको छ। कक्षाभित्र राम्रो व्यवहार वा सिकाइ प्रदर्शन गर्ने विद्यार्थीलाई अरूका लागि उदाहरण बनाइन्छ भने जसले अन्य विद्यार्थीहरूलाई के गर्छ, प्रेरणा दिन्छ। अर्को समूह कार्य र सहकार्य। विद्यार्थीहरूले समूहमा सिक्दा एकअर्काको व्यवहारबाट सिक्न पाउँछन्।
जसले सामाजिक सिप र सिकाइ सँगै दुवै बढाउने काम गर्छ। अर्को छ पुरस्कार र प्रशंसा। सकारात्मक व्यवहारलाई पुरस्कार वा प्रशंसाद्वारा सुदृढ गर्न सकिन्छ। नकारात्मक अन्य विद्यार्थीहरूलाई पनि त्यो व्यवहार अनुकरण गर्न प्रेरित गर्छ भनेको छ। ल, 5 नम्बरमा दृश्य श्रव्य सामग्रीको माध्यम भनेको छ। शैक्षिक भिडियो तथा नाटक जस्ता सामग्रीबाट विद्यार्थीहरूले मोडलहरूको के गर्न सकिन्छ, व्यवहार देखेर सिक्न सक्छ भन्ने कुरा हो। ल, अर्को भूमिकाबाट हैन, भूमिका पालन, रोल प्ले। विद्यार्थीहरूले विभिन्न सामाजिक भूमिकाहरूको अभिनय गर्दा उनीहरूमा सामाजिक व्यवहार, सहानुभूति र नैतिकता विकास हुन्छ भनेर भनिएको छ। आलोचनात्मक सोचको विकास। विद्यार्थीलाई देखेको व्यवहारको मूल्याङ्कन गर्न प्रेरित गर्दा उनीहरूको सकारात्मक र नकारात्मक व्यवहारको छुट्याउन सक्छ, व्यवहारले छुट्याउन सक्छ भन्ने कुरा हो। निष्कर्षमा मैले तपाईहरुलाई के राख्दैछु भने सामाजिक सिकाइ सिद्धान्त कक्षा कोठामा व्यवहार सुधार र सामाजिक सिप विकास नैतिक शिक्षाको लागि अत्यन्त उपयोगी हुन्छ। यसको प्रयोगले विद्यार्थीलाई के गर्न सक्छ, सक्रिय, उत्तरदायी र अनुकरणीय बनाउन सक्छ भनेर लेखिदिनु होला। ल, हामी 10 नम्बर प्रश्नमा हेरौँ त साथीहरू। स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाको छोटो परिचय दिनुहोस् भनेर भनेको छ। यो ग्रेडेड ओर टायर्ड इक्जामिनेसन स्तरीकृत परीक्षा भयो, यसको बारेमा हामी जानकारी गराउनेछौँ। पहिला स्तरीकृत परीक्षा भन्नाले तीव्रता वा कठिनाईको आधारमा विभिन्न स्तरमा बनाउने परीक्षा प्रणालीलाई जनाउँछ। यसमा विद्यार्थीहरूलाई प्रत्येक स्तरमा उचित चुनौती दिनका लागि परीक्षाहरू फरक फरक स्तरमा तयार गरिन्छ। यसले विद्यार्थीहरूको क्षमता अनुसार परीक्षा दिने प्रक्रिया सुनिश्चित गर्छ। उदाहरणका लागि प्रारम्भिक स्तरमा सामान्य प्रश्नहरू र उच्च स्तरका विश्लेषणात्मक वा जटिल प्रश्नहरू राखिन्छ। यसका विशेषताहरू के रहेछ भन्दा विभिन्न कठिनाइका स्तरहरू प्रश्नहरू हुन्छन्। विद्यार्थीको क्षमता वा मूल्याङ्कन गर्नका लागि उपयुक्त हुन्छ। विद्यार्थीकै दक्षताको आधारमा स्तर निर्धारण गर्न पनि के गर्छ, सहयोग हुन्छ। अर्को शिक्षक निर्मित प्रश्न हैन, टिचर मेड एक्जामिनेसन भनेको छ। शिक्षक विद्यार्थी परीक्षा भनेको शिक्षक निर्मित परीक्षा भनेको शिक्षकले आफ्नै कक्षा वा पाठ्यक्रम पाठ्य सामग्रीको आधारमा तयार गरेको परीक्षा हो। यसमा शिक्षकले पाठ्यक्रमका प्रविष्ट बुँदाहरूमा ध्यान केन्द्रित गरी प्रश्नहरू बनाउन छन्, जसले विद्यार्थीको वास्तविक बुझाइको परीक्षण गर्दछ। त्यसैले हामी के गर्न सकिन्छ, हामीले यसलाई पाठ्यक्रम र विधिहरूसँग मेल खाने गर्दछ। ल, विशेषताहरू हेरौँ साथीहरू। शिक्षकको निमन्त्रणामा तयार गरिन्छ यो हैन। कक्षा र पाठ्यक्रमसँग मिल्दो प्रश्नपत्र बनाइन्छ यसबाट। अर्को छ शिक्षकको मूल्याङ्कनको आधारमा विद्यार्थीको सिकाइको अवस्था थाहा पाउन सकिन्छ भन्ने कुरा हो हैन। ल साथीहरू, आज हामीले जम्मा 10वटा प्रश्नहरू छलफल गरिसकेका छौँ। 10वटा प्रश्न कस्तो लाग्यो त तपाईहरुको लागि यो कोशी प्रास दुईटै कोशी प्रास सङ्घको प्रासहरू दिँदै हुनुहुन्छ भने यो एकदमै महत्त्वपूर्ण भिडियो बन्नेछ। हामी फेरि यहाँदेखि 11 देखि जोडिनेछौँ। 11बाट तपाईहरुलाई प्रश्न के गर्नेछौँ, राख्ने नै छौँ होला सायद हैन। त्यसैले गर्दाखेरि तपाईहरुले यदि हामी जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनको लागि पनि तपाईहरुलाई अनुरोध गर्दछु। ल साथीहरू, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि भिडियो हेरिदिनु भएकोमा र अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्कार।